निखिल उप्रेति फिल्म बनाउँदै कहिले आउला त दर्शकमाझ? पछिल्लो समय कलाकारहरू नै मेकर बनेर फिल्म बनाउने र पुराना कलाकारहरू फेरि फिल्ममा कमब्याक गर्ने शैली बढ्दो छ। यसैबीच नेपाली फिल्मले पनि दर्शकको खुब साथ पाएको देखियो। असोजको घटस्थापनामा नायिका स्वस्तिमा खड्काले निर्माण गरेको फिल्म बेहुली फ्रम मेगोलीबाट नेपाली फिल्मले पाएको सफलता अहिलेसम्म पनि कायम नै छ। यो फिल्मपछि दीपक दिपाको फिल्म छक्का पन्जा 5 होस् या विराज भट्टको कमब्याक फिल्म 12 गाउने किन नहोस्, सुपरहिट भए। त्यस्तै कार्तिक 30 गतेबाट प्रदर्शनमा आएको फिल्म रस्व दीर्घले पनि अहिलेसम्म दर्शकको साथ पाइ नै रहेको छ, जसको निर्माता कलाकार स्वयं निता ढुङ्गाना नै हुन्। कलाकारकै कुरा गर्ने हो भने कुनै समयकी चर्चित अभिनेत्री ऋचा घिमिरेले पनि तेलबिसा निर्माण गरिन्, जसले अहिलेसम्म पनि दर्शकबाट राम्रो प्रतिक्रिया पाइ नै रहेको छ। यो सबै कुराले पुराना कलाकारको कमब्याक र नेपाली कलाकारलाई फिल्म निर्माणमा फापेको प्रष्ट रूपमा देखिन्छ र यही सफलतालाई निरन्तरता दिन एक्सन स्टार निखिल उप्रेति पनि 5 वर्षपछि फिल्ममा कमब्याक गर्ने भएका छन्। उनले फिल्म खेल्ने मात्र नभएर आफैले फिल्म बनाउने पनि बुझेको छ। उनले अर्को वर्ष आफ्नै निर्देशनमा फिल्म बनाउन लागेका हुन्। हालै एक अन्तर्वार्तामा निखिलले आगामी जेठबाट छायाङ्कन सुरु गरिने बताएका छन्। म एक्सनमा आधारित फिल्म बनाउनेछु, उनले भने। पहिला चाहिँ म सिर्फ द्वन्द्व गर्थेँ र मेरो द्वन्द्वमा कथा हालिन्थ्यो। अब मैले बनाउने फिल्मको कथामा द्वन्द्व हुन्छ। फिल्म द्वन्द्व प्रधान भए पनि त्यसले युवा पुस्तालाई धेरै कुरा सिकाउने उनको दाबी छ। उनका अनुसार फिल्म सुपर हिरो पात्रमा आधारित हुनेछ, तर फिल्मको सुपर हिरो एकदमै इनोसेन्ट, निर्दोष रहेको उनी बताउँछन्। मेरो फिल्मको सुपर हिरो एकदमै इनोसेन्ट छ, ठ्याक्कै म जस्तै। उनी अगाडि भन्छन्, फिल्ममा हाम्रो कल्चरलाई जोड दिनेछु। उसो त निखिलले केही अन्तर्वार्तामा आफ्नै होम प्रोडक्सनबाट अल्ट्रा हाइटेक सिनेमा बनाउने भनेका थिए र नभन्दै अब उनी यो कार्यमा तम्सिएर लाग्ने भएका छन्। दर्शकबिन, निखिलको यो नयाँ फिल्म हेर्न तपाईँ चाहिँ कतिको उत्सुक हुनुहुन्छ? हामीलाई कमेन्टमा लेख्न नभुल्नुहोला।